दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्दै बालेनलाई दलको नेता बनाउने तयारी र शक्तिशाली प्रधानमन्त्री बन्दैबाट। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना वरिष्ठ नेता बालेन शाह बालेनलाई संसदीय दलको नेता चयन गर्दै मुलुकको आगामी प्रधानमन्त्री नियुक्तिका लागि मार्ग प्रशस्त गर्ने प्रक्रिया सुरु गरेको छ। पार्टीको विद्यमान विधानमा रहेको संसदीय दलको नेता चयन सम्बन्धी व्यवस्थालाई संशोधन गरी शाहका लागि बालुवाटारको यात्रा सहज बनाउने रासपाले लागि परेको छ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 66 मा संसदीय दलको नेता चयन सम्बन्धी व्यवस्था उल्लेख छ। सोही धाराको उपधारा 8 ख मा संसदीय दलको नेता चयन गर्दा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउने प्रावधान रहेको छ। यही व्यवस्थालाई परिवर्तन गर्न पार्टीले विधान संशोधन गर्ने तयारी गरेको छ। पार्टीका नेताहरूका अनुसार सबै साधारण सदस्यहरूले मताधिकार दिएर संसदीय दलको नेता चयन गर्ने विधि व्यावहारिक रूपमा लागू गर्न कठिन हुने देखिएकाले नयाँ प्रक्रिया तय गर्ने तयारी गरिएको हो। त्यसअनुसार प्रत्यक्ष तथा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरूमध्ये बहुमत मत प्राप्त गर्ने उम्मेद्वारले संसदीय दलको नेता बनाउने व्यवस्था ल्याउने विषयमा छलफल भइरहेको बताइएको छ। दर्शकवृन्द यसैबीच रासपाले संसदीय दलको नेता वरिष्ठ नेता बालेन शाहलाई सर्वसम्मत रूपमा चयन गर्ने तयारी पनि गरेको छ। पार्टीको विधान अनुसार सरकार गठन अवस्था आएमा संसदीय दलको नेताले नै नेतृत्व गर्ने भएकाले सहजलाई उक्त जिम्मेवारी दिने योजना बनाइएको बताइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र आफ्नो र पार्टीको ऐतिहासिक हारपछि पनि गलेका छैनन्। यो अवस्थामा ओली अझै पार्टी नेतृत्व रहिरहने मुडमा देखिएका छन्। फागुन 21 को निर्वाचन एमाले जम्मा 25 सिट जितेको छ, जबकि एमाले अघिल्लो संसदमा 78 सिटसहित संसदमा दोस्रो ठुलो दल थियो। एमालेको यो पटकको हार 2048 सालको निर्वाचनपछि सबैभन्दा ठुलो हार हो। 2064 सालमा माओवादी लहरको बेला पनि एमाले यो तहसम्मको हार बेहोरेको थिएन। दर्शकवृन्द सो समयमा एमाले तत्कालीन 601 सिटको संसदमा झन्डै 20% मत प्राप्त गर्दै 103 सिट जितेको थियो। तर हालको निर्वाचनमा भने एमालेलाई समग्र 13% मत मात्रै प्राप्त भएको छ। दर्शकवृन्द यो निर्वाचनमा एमाले तेस्रो दल बनेको छ, त्यो पनि फराकिलो मतान्तरले। निर्वाचन आयोगको अन्तिम मत परिणाम अनुसार रासपाले प्रत्यक्ष र समानुपातिक गरेर 122 सिट जितेको छ। यो तथ्याङ्क अनुसार यस एमाले रासपाभन्दा संसदमा 157 सिटले सानो भएको छ। उता 38 सिट जितेको काङ्ग्रेसभन्दा पनि एमाले 13 सिटले सानो बनेको छ, जबकि काङ्ग्रेस आफैले यो चुनाव लज्जास्पद हार बेहोरेको पार्टी हो। दर्शकवृन्द निर्वाचन मत परिणामपछि एमाले अध्यक्ष केपी शर्मा ओली आफूले निर्वाचन अपेक्षित मत प्राप्त नभएको स्वीकार गरेका छन्, तर उनले पार्टीको समीक्षा गर्नुपर्ने विषयले औल्याएका छैनन्। पार्टी उपाध्यक्ष विष्णु पौडेलले भने विगतका कमी कमजोरीका कारण पार्टी पराजित भएको टिप्पणी गरेका छन्। उनले यसमाथि गम्भीर समीक्षा गर्नुपर्ने भन्दै पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई आवश्यक पुनर्गठन गर्नुपर्ने उल्लेख गरेका छन्। उता पार्टी महासचिव शङ्कर पोखरेलले भने पार्टीको हारको प्रमुख कारण परिवर्तन लहर भएको उल्लेख गरेका छन्। रासपाप्रतिको लहरले एमाले बच्न नसकेको उनको विश्लेषण छ। यस्तै उपमहासचिव योगेश भट्टराईले भने एमाले हारलाई लिएर अब पार्टी नेतृत्व मार्ग प्रशस्त गर्नुपर्ने भनेका छन्। ओलीलाई नै इङ्गित गरेर योगेशले नेतृत्व नछाडे अप्रिय निर्णय लिनुपर्ने अवस्था आउने भन्दै चेतावनीपूर्ण अभिव्यक्ति दिएका छन्। अब के गर्लान् ओलीले यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द यता फागुन 21 गतेको निर्वाचनमा शर्मनाक हारसँगै नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा नेता तथा कार्यकर्ताले गम्भीर चिन्ता प्रकट गर्न थालेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत भविष्यबारे चिन्ता जनाउँदै विभिन्न विकल्पसहित आफ्नो धारणा राखिरहेका छन्। तर दुवै पार्टीको नेतृत्व रूपान्तरण पुस्तान्तरणबारे तयार भई कुनै गुन्जाइस छैन। दर्शकवृन्द एमाले 11औं महाधिवेशन केही ध्रुवीकृत भएको एमाले निर्वाचनमा भएको शर्मनाक पराजयसँगै थप ध्रुवीकरणको दिशामा अघि बढ्ने सङ्केत देखाएको छ। अहिले एमालेका केन्द्रीय नेतृत्वमा रहेका नेतादेखि तलसम्म कार्यकर्ताले हारको जिम्मेवारी नेतृत्व लिनु पर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द उपाध्यक्ष विष्णु पौडेल, पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश भट्टराई, किरण गुरुङ लगायतका नेतृत्वले हारको समीक्षा हुनुपर्ने र नेतृत्वले जिम्मेवारी लिनुपर्ने अभिव्यक्ति दिएका छन्। उपमहासचिव भट्टराईले एक टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष ओलीले अब नेतृत्व छान्नुपर्ने र नछाडे निर्मम निर्णय गर्ने समेत बताएका छन्। दर्शकवृन्द, एमालेका थुप्रै तहका कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत नेतृत्व असफल भएको भन्दै परिवर्तन हुनुपर्ने माग गरेको देखिएको छ। दर्शकवृन्द, यता झन्डै 4 दशकदेखि पार्टी नेतृत्व रहेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अनुहार पार्टीको सर्वना हारको बाछिटा परेको देखिँदैन। 164 निर्वाचन क्षेत्रमा 156 ठाउँबाट पार्टीले हार्दै गर्दा थोरै मतदाता र युद्धकालदेखिको वर्चस्व जोगिएको रुकुम पूर्वबाट आफूले जित निकाल्दा उनले विजय जुलुस निकाले। उनले उक्त जुलुसलाई सम्बोधन गर्दा आत्मआलोचना समेत गरेन, बरु जित सफल भएकोमा आफूलाई सिंहको दर्जा दिएका छन्। 10 वर्ष सशस्त्र युद्ध हुँदै 64 सालको पहिलो संविधान सभा भाग लिँदा प्रत्यक्षतर्फ 120 सिट ल्याएको तत्कालीन माओवादी 2070 साल दोस्रो निर्वाचन 26 सिटमा कुम्चियो। त्यसयता निर्वाचनमा निरन्तर ओह्रालो लाग्दै आएर प्रचण्ड नेतृत्व नेकपा प्रत्यक्षमा 16 सिटमा खुम्चिएको छ। यो निर्वाचन तत्कालीन माओवादीको बलियो आधार रहेको कर्णालीमा नेकपालाई धक्का लागेको छ। हाल नेकपाको जितको सम्भावना रहेको कर्णाली प्रदेशमा अहिले काङ्ग्रेस बलियो भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बस्ने भएको बैठक आज दिउँसो 1 बजे बस्ने ओलीको निजी सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, एमाले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ निर्वाचित सांसदहरू नाम टुङ्गो लगाउने विषयमा छलफल हुने बताइएको छ। एमाले समानुपातिक प्रणालीतर्फ निर्वाचित सांसदहरू नाम आइतबार मात्र निर्वाचन आयोगमा पठाउने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय चितवनले एलपी ग्यासको बिक्री वितरण थप व्यवस्थित र पारदर्शी बनाउन नयाँ व्यवस्था लागू गरेको छ। बजारमा ग्यासको आपूर्ति तथा वितरणमा देखिएका समस्यालाई समाधान गर्न शुक्रबार सरकारवालासँग छलफलपछि प्रशासनले ग्यास वितरणलाई आवश्यकतामुखी बनाउने तथा सम्भावित अनियमितता नियन्त्रण गर्न विशेष निगरानी बढाउने भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माद्वारा हस्ताक्षरित सूचना अनुसार 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, पूर्ण रूपमा अशक्त तथा अपाङ्ग भएका व्यक्ति तथा कोठा भाडामा बस्ने विद्यार्थी प्राथमिकताका आधारमा ग्यास उपलब्ध गराइनेछ। दर्शकवृन्द, यी लक्षित वर्गका व्यक्तिलाई ग्यास प्राप्त गर्न समस्या भएमा जिल्ला प्रशासन कार्यालय टोल फ्री नम्बर 1660 56 52 001मा सम्पर्क गरी जानकारी गराउन सकिने सूचनामा उल्लेख गरिएको छ। नेपाल आयल निगम निर्णय अनुरूप ग्यास बिक्री वितरण गरी ग्यास उद्योग तथा विक्रेता आफूले प्राप्त गरेको र बिक्री गरेको परिणाम स्पष्ट अभिलेख राखिनुपर्नेछ। उक्त विवरण दैनिक रूपमा जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। विवरण अनियमितता भेटिएमा कडाभन्दा कडा कारवाही गर्ने प्रशासनले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्लाहीबाट आयो निकै दुःखदको खबर। सर्लाहीको बरहत नगरपालिका 10 सीतापुरमा शुक्रबार साँझ स्कर्पियोको ठक्करबाट एकजना मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार शुक्रबार साँझ करिब 7 बजे बरहथबाट सीतापुरतर्फ जाँदै गरी DL 9 CZ 077 नम्बरको स्कर्पियोले विवाह जन्ती आएका मानिसले ठक्कर दिँदा दुर्घटना भएको। दुर्घटनापछि इलाका प्रहरी कार्यालय मोतियाबाट प्रहरीको टोली घटनास्थलमा खटिएको थियो। प्रहरीले स्कर्पियो र चालक सर्लाही बरहथ नगरपालिका 12 लोकट निवासी करिब 40 वर्षीय नरेश ठाकुरलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय बरहथमा राखेको छ। दुर्घटनामा गम्भीर घाइते भएको बरहथ नगरपालिका 9 निवासी करिब 50 वर्षीय नारायण जर्गा मगरले उपचारका लागि नगर अस्पताल बरहथ लगिएकोमा राति करिब 8 बजे चिकित्सकले मृत घोषणा गरेको छ। घाइतेमध्ये रौतहट दोस्तिया पिपरिया निवासी 70 वर्षीय कमल पटेलको टाउकोमा गम्भीर चोट लागेको छ र उनको हनुमन्त अस्पताल बरहथमा उपचार भइरहेको थियो। त्यसैगरी रौतहट गढीमाई नगरपालिका 11 निवासी 45 वर्षीय वन्दना पटेल बेहोस अवस्थामा सोही अस्पतालमा उपचाररत रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। अबको एक हप्तापछि देशमा नयाँ सरकार बनाउने कसरत चलिरहेको छ। सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ भने प्रधानमन्त्री उक्त पार्टीको वरिष्ठ नेता बालेन शाह बालेन बन्ने छन्। राजसभाको विधानमा पार्टी संसदीय दलको नेता प्रधानमन्त्री बन्न पाउने भन्ने व्यवस्था छ। बालेनले चुनाव अघि गत पुस 13 गते मात्रै राजसभा प्रवेश गरेका हुन्, तर राजसभाले उनलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा देशभर कार्यक्रममा सहभागी गरायो। राजसभाले छिट्टै विधान संशोधन गरी बालेन प्रधानमन्त्री बन्ने बाटो खुलाउँदैछ। दर्शकवृन्द, प्रत्यक्ष र समानुपातिक जोड्दा अहिले पार्टीमा 2/3 बहुमतभन्दा 2 सिट कम, अर्थात् कुल सिटको सङ्ख्या 182 छ। 250 सदस्यीय प्रतिनिधि सभामा 2/3का लागि 184 सिट चाहिन्छ। स्पष्ट बहुमत हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्ने अवस्था रहन्छ, तर पार्टीले अन्य दलहरूसँग पनि सहकार्यको ढोका बन्द नगर्ने रणनीति लिएको छ। केही महत्त्वपूर्ण विषयहरूमा समय अनुकूल परिवर्तन गर्नुपर्ने कारण राजनीतिक सहमति आवश्यक रहेकाले पार्टीको कुनै पनि दललाई नचिडाउने नीति लिएको छ।